अब हिमेश सरलाई फोन गर्नेवाला छु है। मैले अस्ति नै भन्दा ल म तेरो बर्थडेमा चाहिँ आउला भनेर भने होइन।
किन?
अनि आज बर्थडे हो त आउने होइन?
नै भने जस्तो चाहिँ नसोच्नु, केही दायाँ बायाँहरू पनि अर्थ लाग्छ गर्नु। अनि हार्ड वर्किङ छस्, अझै पनि होस्, राम्रो होस्।
कर्म खोटो, भाग्य खोटो यस्तै लेखेको होला, त्यही भएर। कहाँ हो र अहिले अनि? खै कसलाई दोष दिनु, म नै के भन्थ्यो, एउटा कमेन्ट आउँथ्यो नि, के अरे, ए, अरूलाई के दोष दिनु, खै म त केपी ओलीलाई दोष दिन्छु भने जस्तो, अरूलाई के दोष दिनु।
आज मेरो बर्थडे, आज
तर म सुतेर उठेको हो। भोलि जस्तो अपरेसन आज हतार हतार आएको थिएँ। अब फेरि यो पनि कहाँ किनेको भनेर नसोध्नु होला, होइन?
ह्याप्पी बर्थडे मम्मी भन्छ। 9 बजिसक्यो, स्कुल जाने बेला भइसक्यो।
अरूहरूले बनाएको त्यो पूजाको कोठाहरू सेपरेट देखेर मेडिटेसन गरेको देख्दा पनि कस्तो डाहा लाग्छ भने अरू कुरामा चाहिँ लाग्दैन। ल, आफू टिका लगाइसक्यो, फेरि पैसा चढाउनु। यस्तो कसम हो, बिर्सेकै हो के, फेरि म जिस्के होइन भने गरी के। मेन्टल हेल्थ ठिक भयो भने त अरू कुरा सबै ठिक हुन्छ। मिन्स एभ्रिथिङ, निरोगी हुनु नै सबसे ठुलो कुरा। धन दौलत सम्पत्ति भनेको त अलिकति बुद्धि लगायो भने कमाइन्छ जस्तो लाग्छ अहिले।
Hi guys, happy birthday to me. Hi guys, happy birthday to me. Happy birthday mummy भन। हेर्नु त, अल्छी गरेर मम्मीको कपाल समातेर बिस्तारामा मुतेर छुच्छु गलेल माइसाले कच्चो कच्चो गरिन्। ल, ह्याप्पी बर्थडे मम्मी भन त्यहाँ हेरेर। ल, छिटो ह्याप्पी बर्थडे मम्मी भन त, कपाल मिलाइदिन्छु के, कपाल पनि कस्तो पो छ। क्यामेरामा हेरेर। ल, वे, के देखियो यहाँ? हेर्नु त, यो त नम्ते भन्छ कि भनेको, ल नभन्ने रे। ह्याप्पी बर्थडे मम्मी भन न। भन न, ह्याप्पी बर्थडे मम्मी भन न छोरी। ल, उठेर, उठेर। ह्याप्पी बर्थडे मम्मी भन्छ। 9 बजिसक्यो, स्कुल जाने बेला भइसक्यो। ल नभन्ने रे है, नभन्ने रे साथीहरू, बर्थडे सधैँ मलाई ठिकै छ।
अब बिहान उठेर भगवान्लाई पूजा गर्दा त त्यत्तिकै नै राम्रो हो, तर मलाई एकदमै पूजा गर्न मन लाग्छ कि बिहान उठेर, अनि तर अलिकति टाइमिङहरू मिल्दैन, तर मनमा चाहिँ भगवान् मेरो जहिले पनि हुनुहुन्छ है। म एकदमै मान्छु, नराम्रो हुँदा पनि राम्रो हुँदा पनि मनदेखि मान्छु। भगवान् मान्दा चाहिँ मनलाई आत्मालाई यति शान्त मिल्छ। मलाई त अरूहरूले बनाएको त्यो पूजाको कोठाहरू सेपरेट देखेर मेडिटेसन गरेको देख्दा पनि कस्तो डाहा लाग्छ भने अरू कुरामा चाहिँ लाग्दैन। अनि अब मेरो पनि घर भइदिए म पनि सेपरेट यस्तै बनाउँथेँ भन्ने हुने के, त्यो एकदमै डाहा लाग्छ त्यो कुरामा चाहिँ। अनि त्यही हो, अब आज मेरो बर्थडे तपाईँहरू सबैलाई थाहा छँदैछ। अनि त्यही भएर अब त्यही पनि अझै फिक्स जन्ममिति त मलाई आमा बाउले भनेको त थाहा छँदै छैन होइन। मलाई चाहिँ के अरे, मेरो फुपूले भने अनुसार नै म मनाउने गर्छु, यति यतिमा होला भनेर। र त्यही हो, त्यही त। आजको दिन कस्तो रमाइलो थियो होला होइन, म जन्मिँदा के के भइरहेको थियो होला, त्यही फिल हुन्छ, केही पनि होइन।
मैले पूजा गरेँ, अब म आफैलाई आफै आशीर्वाद दिँदै टिका लाउँछु। टिका लाउनु पर्यो साथीहरू। अब मलाई चाहिँ रातो टिका लाउन, रातो लुगा, रातो कुराहरू एकदम धेरै मनपर्छ है। बाङ्गो भयो कि सिधा भयो, कस्तो पो भयो। ल, आफू टिका लगाइसक्यो, फेरि पैसा चढाउनु बिर्सेछु। यस्तो कसम हो, बिर्सेकै हो के, फेरि म जिस्के होइन भने पैसा चढाउन बिर्सेछु भने मलाई। ल, म भाग्यमानी हुनु, ज्ञानी हुनु, अरूभन्दा पनि निरोगी हुनु। जिन्दगीमा सबसे इम्पोर्टेन्ट भनेको चाहिँ निरोगी हुनु रहेछ कि। निरोगी भयो भने त सारा काम संसार, मेन्टल हेल्थ मेन गरी के, मेन्टल हेल्थ ठिक भयो भने त अरू कुरा सबै ठिक हुन्छ। मिन्स एभ्रिथिङ, निरोगी हुनु नै सबसे ठुलो कुरा। धन दौलत सम्पत्ति भनेको त अलिकति बुद्धि लगायो भने कमाइन्छ जस्तो लाग्छ अहिले। सो त्यही हो गाइजहरू, अब म यसपछि चाहिँ सपिङ गर्न जान्छु। बेलुका छोरीसँग मस्त मनाउनु पर्छ। अनि हिमेश सरलाई पनि फोन गर्ने हो, आउनुभयो भने सेलिब्रेट गर्ने हो, अब आउनु भएन भने त अब आमा छोरी मस्त बर्थडे मनाउने हो। हिजो पनि 400K celebration खाइयो, अब आज बर्थडे, राम राम खाइ नसक्नु छ। चाहिँ अब जाँदैछु, सपिङ गर्नलाई जाँदैछु। के के सपिङ गर्छु त्यो भने हेर्न पर्ने हुन्छ। त्यसमा चाहिँ नाची नाची आज मेरो बर्थडे, आज मेरो, तर म सुतेर उठेको अघि अल्छी लाएर। अब जाने है त बर्थडे गर्न, के अरे सपिङ गर्न जाने हिँड्नुहोस्। आज म चाहिँ नयाँ ठाउँ आएको छु। म कोटेश्वरको भाटभटेनी चाहिँ फर्स्ट टाइम आएको हो है। यता सिनेमा क्युएफएक्स पनि रहेछ। फर्स्ट टाइम होइन साँच्ची, माइसा पेटमा हुँदा पनि आएको थिएँ, अनि त्यसपछि आज आएको छु है। सो हेरौँ कता हो, नयाँ अनुभव। छोरी भोलि जस्तो अपरेसन, आज हतार हतार आएको थिएँ। सो let's go, कता हो है। साथीहरू, माइसा लिन जाने बेला भइसक्यो है। किन्दा किन्दै भनेको जस्तो चाहिँ केही पनि पाएन, जाडोको मात्रै। बेबीको लागि नि हेरिदिउँ भनेको हतार हतार भयो है। माइसाको लागि नि भनेको जस्तो छोरीको लागि केही नै पाइनँ मैले त, केही पनि देखिनँ मैले खोजेको। मेन चाहिँ स्टकिङ चाहिँ छैन अरे, अनि सब ठुलो। यहाँबाट म लुगा लान्छु, घर गएपछि ठुलो हुन्छ क्या छोरीको चाहिँ मेन। साथीहरू है, सपिङ त गरेँ, तर के भयो भने छोरी लिन जान हतार भइसक्यो। सो हिटर लिउँला भनेको, एउटा पुरानो हिटर अलिकति धरापमा छ, त्यही भएर नयाँ हिटर लिउँला भनेको। अब छन त एसी पनि छ, अब सेकाउन ओर्न मलाई चित्तै बुझ्दैन। अब छोरीलाई चिसो लागे जस्तो छ, फेरि बिरामी छिन् जस्तो छ, त्यही भएर म चाहिँ दौडिनु पर्यो अब फेरि छोरी लिनलाई यस्तरी। गाइज, मेरो यो ब्यागमा के छ? केही पनि छैन, खाली। ए, केही छैन। छोरीले मलाई केही किनिदिएन। आज मम्मीको बर्थडे, केही नकिनिदिने। म सपिङ आएको साथीहरू, मैले ल्याउने जस्तो कसम केही भेटिनँ। छोरीको लागि मोजा किनेँ, छोरीको लागि जुत्ता, यी घर बस्ने यस्ता यस्ता कुराहरू किन्दै, यी यस्ता यस्ता चप्पलहरू किन्दै है। मैले त कसम के पनि भेटिनँ भनेको ल्याउने जस्तो। न छोरीको स्टकिङ पाइयो, न केही पाइयो, सबै जाडोको लुगा। छोरी प्लिज। अनि त्यसमा मैले केही नभेटेपछि मैले चाहिँ एउटा कुरा लिएर आएँ है। पहिला क्यामेरा पज गरौँ है। ढ्यान, मैले ल्याएँ मलाई जाडोमा एकदमै मनपर्ने बाथरोब। अब म बाथरोब लगाएर बर्थडे मनाउने त होइन होला, बाथरोब लगाएरै बर्थडे मनाउँदा पनि केही हुँदैन। मसँग चाहिँ बाथरोबको कमी थियो र मलाई जाडोमा एकदमै मनपर्ने बाथरोब, जे लगाए पनि बाहिरबाट बिहान उठ्दा राति सुत्दा जे लगाए पनि बाहिरबाट खस्स लगाएर यसरी बान्यो भने यस्तो तातो हुन्छ। मेरो चाहिँ एउटा मात्रै थियो, त्यो यति लगाउँछु यति मलाई जसले पनि यो कहाँ किनेको भनेर सोध्थ्यो, रबिना, सबै साथीहरूले। अब फेरि यो पनि कहाँ किनेको भनेर नसोध्नु होला होइन। मैले चाहिँ एउटै यही लिएर आएँ, मैले किने जस्तो केही पनि देखिनँ। I have got already यति धेरै पोहोर परार किनेको लुगाहरू होइन, पहिला वर्षौँ वर्ष लाइन्थ्यो भने अहिले किन नलाउने त होइन? 2-3 वर्ष, 3-4 वर्ष किन नलाउने? आएको लच अफ जाडोको लुगा ल्याइनँ मैले चाहिँ। फेन्सी बर्थडेको लागि केही पाइन्छ कि वान पिस भनेर गएको, केही चाहिँ भेटिनँ मैले। अब सबै थन्काएको रहेछ के त्यो जाडोको लुगा, गर्मीको लुगाहरू। अनि सबै जाडोको निकाल्ने बेलामा अनि जाडोको त I have got lots भन्ने लाग्यो। अनि त्यस मैले चाहिँ एउटा बाथरोब बोकेर आएँ गाइस। म यो बाथरोबमा कस्ती देखेकी छु कृपया भनिदिनु होला। Thank you. भोक लाग्यो, खाजा खानु पर्यो। साथीहरू, बर्थडे भएको मान्छेले खानेकुरा चाहिँ यस्तो यम्मी छ। मेरो छोरो उता खेल्दैछ। खेलेको? ए गुड गुड। साथीहरू, अनि म चाहिँ अब हिमेश सरलाई फोन गर्नेवाला छु है। मैले अस्ति नै भन्दा ल म तेरो बर्थडेमा चाहिँ आउला भनेर भनेछन् होइन, मेरो बर्थडे। अनि सबैले भ्लग्समा देखा भन्नुहुन्छ। अनि के के भन्दाखेरि अब यहाँ राखेर कुरा गरौँ न, खाम पनि के खान फुर्सद हुन्छ नि त, यहाँ राख्यो भने हात खाली हुन्छ नि त। अनि ल म आउला भनेर चाहिँ भन्या हुन् साथीहरू होइन। अब आउँछन् कि आउँदैनन् चाहिँ मलाई थाहा छैन, नथाहा भएको कुरा होइन। अनि अब म चाहिँ फोन गर्छु कि एकचोटि के भन्ने रहेछन्, आउँछन् कि आउँदैनन्। यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो, धेरै हालेछु क्या हो, खानु पनि सकिन्न कि धेरै फेरि। पहिला खाना दिनु, खाना खाएर फोन गर्छु के भन्छन् है। सबै कुरा मैले चाहेर मैले सोचे जस्तो पनि नहुने। आउनु त उनी आउँछन्, परेको बेलामा सबै आइ पनि रह हुन्छन्, तर अब हेरौँ के हुन्छ। कुरा बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो गर्छन् बच्चा जस्तो। अनि मैले भने चाहिँ के बाङ्गो टिङ्गो कुरा गरिरह, बच्चा जस्तो नगर्नु, मिल्ने भने आउनु मिलौँ भनेको समय लाग्छ रे, सोच्नु पर्यो रे, फेरि त्यस्तै हुने हो कि रे भन्छन्। अब यस्तो कुरा नगर, मेरो हुँदैन, म फोन गर्छु अहिले के भन्छन्। ल साथीहरू, म चाहिँ अब फोन गर्दैछु है, यहाँ अब फोन गर्दैछु कि के भन्नुहुन्छ तपाईँहरूलाई पनि जरुरी छ। युट्युबमा त ठुला ठुला कुरा गर्छन् होइन, अब मसँग ठिकै छ नि, तेरो कोही छैन, अब माया नि लाग्छ भने जस्तो नि गर्छन्। मै आफै आफ्नो पोइको कुरा आफै बुझ्न सक्दिनँ होइन, त्यसैले एकचोटि हेरौँ न के भन्दो रहेछन् फोनमा चाहिँ, तपाईँहरूलाई नै सुनाऊँ न। आफ्नै कता हो कता हो कता हो फेरि यो माइसाको फोन नि चलाउनै आउँदैन मलाई, कता यसमा हो के भन्दो रहेछन् साथीहरू, हेरौँ एकचोटि बुझौँ होइन। बुझ्दैमा हेर्दैमा सोध्दैमा के जान्छ र, यसो लाएर। छि, आज बर्थडेको दिन पनि हो, मेसेन्जर पनि छैन क्या हो यसमा। छि, यहाँ रहेछ। फोन गरौँ है। हेलो,
किन?
अनि आज बर्थडे हो त, आउने होइन?
बिहान म्यासेज गरेको थिएँ त मैले। ल फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति प्रगति हुँदै जाओस्, जति बुढेसकाल लागेको छ उमेर उमेरले त्यति राम्रो प्रगति हुँदै जाओस्। अरू के भनौँ?
म्यासेज गरेको थिएँ अरे? केमा म्यासेज गरे? मैले त देखिनँ।
नम्बरमा।
ए नम्बरमा त हेरिनँ होला। अनि नआउने अनि यता?
मेरो बर्थडेमा आतिस र तेरोमा आउनुलाई।
अनि म यसले त केक पठाइदिएको त्यतिखेर, यहाँ सबै मैले युट्युबमा देखाएरै पठाएँ होइन?
म पनि पठाइदिन्छु त देखाएर।
होइन, छोरीलाई पठाएको थिएँ आउनु, अब छोरी पनि रमाइलो मान्छे।
आउँदिन आउँदिन, ल छोरी आमा छोरी बसेर रमाइलो गर्न।
के आउनु न, के हुन्छ त आउँदा चाहिँ?
हुन त केही हुन्न, त्यही पनि ल आमा छोरी रमाइलो गर।
आमा छोरी रमाइलो गरे आउँदा चाहिँ के हुने हो?
केही हुन्न।
आउनु न बेलुका एकचोटि यसो उ गर्ने बेलामा।
ल ल ल, म आउँदिनँ। अनि जन्मदिनको धेरै धेरै शुभकामना। राम्रो होस्, प्रगति होस्, उन्नति होस्, डबल होस्, ट्रिपल होस्, चौलीमा सुधार आओस्। अलिकति बोलेपछि प्याचै मलाई नै भने जस्तो चाहिँ नसोच्नु, केही दायाँ बायाँ अरू पनि अर्थ लाग्छ सोसल गर्नु। अनि हार्ड वर्किङ छस्, अझै पनि होस्, राम्रो होस्। ल, जन्मदिनको धेरै धेरै शुभकामना। गिफ्टको लागि केही पनि छैन मसँग पैसा अहिले। अस्ति थियो, त्यो छोरीको लागि थोरै 10,000 रुपियाँ पठाइदिएको। अरू मेरो यो चाहिँ युट्युबको पैसा आएन ब्याङ्कको कारणले गर्दाखेरि मसँग पैसा छैन। अनि अब केकहरू पठाउने भयो, त्यति चाहिँ अलिअलि छ, तर सरप्राइज गिफ्टको लागि त्यति ठुलो पैसा छैन। नर्मल अब गिफ्ट के पठाइरहेको, तसँग अलरेडी छँदैछ है त।
ल ल।
ल, अगेन ह्याप्पी बर्थडे। राम्रोसँग बस्नु, खुसी हुनु। बाई।
कहाँ हो र अहिले अनि? खै कसलाई दोष दिनु, म नै के भन्थ्यो, एउटा कमेन्ट आउँथ्यो नि, के अरे, ए अरूलाई के दोष दिनु, खै म त केपी ओलीलाई दोष दिन्छु भने जस्तो, अरूलाई के दोष दिनु है साथीहरू। म नै अगतिलो होला सायद। कस्तो यो नबसेको हो यो, म नै अगतिलो होला कि यो कुरामा चाहिँ। भाग्यकोमा कर्ममै लेखेकै यस्तै होला। अब के भन्नु र खै, अरू त मलाई भन्नु केही पनि आएन। कर्म खोटो, भाग्य खोटो यस्तै लेखेको होला, त्यही भएर यस्तै भयो होला। के पनि छैन, अब के भन्नु। अब छोरी र म नै बसेर मनाउने हो। खास मलाई सेलिब्रेट गर्न पनि मन पर्दैन साथीहरू है, बर्थडे सर्थडे। मन पर्दैन। अब यस्तो हो कि छोरी छ, अब छोरीको लागि रमाइलो हुन्छ, प्लस अब केक सेक काटेर यसरी मन पर्दैन, त्यही भएर छोरीको लागि रमाइलोको लागि मात्रै हो। अब पूजाआजा, मन्दिर जाने गर्ने गर्नुपर्छ, त्यही हो। अरू त के भन्नु, जिन्दगी यस्तै छ, केही छैन। So do not forget to subscribe my YouTube channel. Subscribe गरिदिनु होला, माया गरिदिनु होला। छोड न तिमी फेरि के पुच्छर देखाएर आएको हो, रिस उठिरहेको। एकदम धेरै सब्सक्राइब गरेर माया गरिदिनु होला। चुप्प, love you, bye bye guys. जति कुरा गरेँ त्यति कुराको दुःख हुन्छ, केही छैन, जिन्दगी यस्तै हो, यसरी नै चल्छ। जस्तो कर्म जस्तो भाग्यमा लेखेको छ चल्छ। मैले भन्ने कुराहरू सबै भनिसकेँ, मैले गरेका कुराहरू। अब मनमा जे लाग्छ म केही बोल्नेवाला पनि छैन, जति बोल्नु त्यो मैले पहिला नै बोलिसकेँ, अब मसँग केही छैन। सो उनी जति बोल्छन् बोलिराखुन्, जे गरून्, मलाई बाल मतलब छैन। आउँछन्, बस्छन्, मिल्छन्, एकदमै राम्रो हो मेरो लागि। बस्दैनन्, मिल्दैनन्, यस्तै कचकच बेला बेलामा आउने, कचकच गर्ने, फेरि जाने, कचकच कचकच गर्ने, आउने, बस्ने, फेरि जाने, कचकच कचकच गरिराख्छन् भने मलाई भन्नु पनि केही छैन। Thank you so much. यस्तै हो जिन्दगी, जस्तो छ त्यसरी चल्छ। Do not forget to subscribe my YouTube channel.